सकिँदो रहेछ। अर्थात् साहित्यमा होस् अथवा सङ्गीतमा होस् अथवा सिनेमामा होस्, हामी जस्ता आम मान्छेको पनि एउटा कथा हुन्छ र त्यसको चाहिँ त्यो कथाहरू हेर्न चाहिँ बनाउनुपर्छ र हेर्नुपर्छ, सुन्नुपर्छ भन्ने लागेको थियो।
मेरो अभिनय चाहिँ धेरै राम्रो भएको छ होइन, झनै सानोको भन्दा झनै बेटर हुँदै गइरहेछ होइन। अनि धेरै धेरै राम्रो, सबैको राम्रो छ होइन। तर मोस्टली भने चाहिँ मलाई विक्रान्त अङ्कल, बुद्धि अङ्कल र दयाहाङ अङ्कलको मनपर्छ। यसमा चाहिँ मेरो गाउँले रोल छ। जस्तै अब लोमाङथाङ चाहिँ एउटा गाउँ हो नि त, अनि त्यसकै मान्छे गाउँले भएर गरेछु।
एज कति भयो?
अहिले म 11।
11 एजमा 11वटा चलचित्र खेल्नुभयो। सबैभन्दा मन परेको चलचित्रको कुन चाहिँ हो?
मेरो सबैभन्दा मन परेको चलचित्र चाहिँ 9102 नै हो।
यो सम्पूर्ण नेपाली दर्शकहरू, परिवारहरू र सबैले बसेर हेर्न मिल्ने कथानक चलचित्र हो र यो पारिवारिक वातावरण ब्याकग्राउन्डमा बनेको एउटा सामाजिक कथावस्तुमा बनेको चलचित्र हो। एउटा चलचित्र बनाउनु निकै ठुलो चुनौती हो। दिमाग धेरै नै लाउनै पर्ने हुन्छ। अब गीत सङ्गीतदेखि लिएर यसको लोकेसनदेखि लिएर कलाकार संयोजनदेखि लिएर प्राविधिकहरूदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ यसलाई मेहनत गरिएको छ। यसको अत्यन्त उत्कृष्ट मानिएका छायाङ्कार पुरुषोत्तम प्रधानले छायाङ्कन गरेका छन्। नेपालको अत्यन्त रमणीय ठाउँहरूमा गएर सुटिङ गरिएको छ र त्यसै गरी कलाकारहरू अत्यन्त रुचाइएका कलाकारहरू दयाहाङ राई, बुद्धि तामाङ, वर्षा शिवाकोटी, सुरक्षा पन्त, अनुभव रेग्मी, जानवी बोहरा, लामो लिस्ट छ कलाकारहरू, उत्कृष्ट कलाकारहरूले अभिनय गर्नुभएको छ। त्यसकारण म यसर्थ के भन्छु भने एउटा उत्कृष्ट प्रयास गरिएको छ जसले दर्शकहरूलाई एउटा पूर्ण मनोरञ्जन दिनेछ र उहाँहरूलाई एउटा आत्मसन्तुष्टि पनि दिनेछ, फिल्म मैले एउटा राम्रो फिल्म हेरेँ भनेर। समाजका निश्चय नै एउटा चलचित्र भनेको समाजको ऐना हो। यसमा विविध कुराहरू छन् जसले समाजका यथार्थ कुराहरूलाई समेटेको छ, तर ती यथार्थ कुराहरूलाई समेट्ने सिलसिलामा यसमा मनोरञ्जक कुराहरू पनि त्यतिकै जोडिएको छ जसले मान्छे दर्शकहरूलाई सिनेमा हेर्दाखेरि आनन्द आओस्, रमाइलो होस् र तर एट the end एउटा सिनेमा हेरिसकेपछि एक प्रकारको एउटा सन्देश पनि दियोस् भन्ने कुरालाई चाहिँ ध्यानमा दिएको छ। र अहिले अब भोलिदेखि प्रदर्शनमा आउने जति पनि सिनेमाहरू छन्, यो सिनेमाहरूमा एउटा हाई बजेट सिनेमा, एउटा अलिकति बढी पैसा खर्च भएको र बढी प्रयास गरिएको र बढी प्राविधिक हिसाबले पनि उत्कृष्ट बनाउने प्रयास गरिएको सिनेमा हो यो भैरे। त्यसैले मलाई लाग्छ दर्शकहरूलाई हामी रिझाउन सफल हुनेछौँ। त्यस्तो होइन होला, बरु चाहिँ के चाहिँ हो भन्दाखेरि म यहाँनिर क्लियर गरिहालौँ। म पढाइको सिलसिलामा केही समय अमेरिका बसेँ। म 2003देखि 2011सम्म म अमेरिकामा फुल टाइम स्टुडेन्ट थिएँ। त्यसो भएको हुनाले पढाइको सिलसिलामा म त्यहाँ बसेँ। त्यसपछि 2012देखि म फेरि पुनः नेपाली सिनेमामा सक्रिय छु र हरेक 2-3 वर्षको पिरियडमा एउटा सिनेमा ल्याएर आउने गरेको छु दर्शकको समक्ष। त्यसो भएको हुनाले म विदेश अथवा कुनै पनि चिजलाई भन्दा बढी यो सिनेमा क्षेत्रलाई माया गर्छु र यो देशलाई माया गर्छु। आदरणीय दर्शकहरू, यहाँहरूले जुन पछिल्लो समयमा नेपाली सिनेमाप्रति जुन एउटा उत्साह देखाउनु भएको छ, माया देखाउनु भएको छ, त्यो कुराले हामी उत्साहित भएका छौँ। म जस्ता सिनेमाकर्मीहरू जसले मन वचन कर्म लगाएर हामी सिनेमा बनाउँछौँ, आफ्नो ज्यानको बाजी लगाएर हामी सिनेमाको छायाङ्कन गर्छौँ र यी कुराहरूले तपाईँहरूलाई रिझाउनको लागि हो, तपाईँहरूलाई नै मन परोस् भन्नको लागि हो। हाम्रो प्रयास एउटा उत्कृष्ट सिनेमाहरू जो आजको जेनेरेसनले एउटा एप्रिसिएट गरोस्, आजको जेनेरेसनले मन पराओस्, रुचाओस् र भोलि आउने सन्ततिले पनि एउटा यो सिनेमाहरू हेरेपछि, मेरा सिनेमाहरू हेरेपछि उहाँहरूलाई पनि एउटा हाम्रो पुस्ताले यस्तो सिनेमा गर्नुभएको रहेछ अघिल्लो पुस्ताले भनेर उहाँहरूले पनि एउटा तारिफ गर्ने ठाउँ होस्, एउटा उहाँहरूले पनि सम्झिन लायकका सिनेमाहरू बनाऊँ भन्ने मेरो चाहना हो। त्यसैले म लागिराखेको छु। भैरे भोलि साउन 4 गतेदेखि चल्दैछ देशभरका सिनेमा हलहरूमा। तपाईँलाई जहाँ नजिक पर्छ सपरिवार गएर भैरे हेरिदिनु होला, नेपाली सिनेमालाई माया गरिदिनु होला। नमस्ते।